तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बिचमा बम्बईमा नेपाली भाषी मण्डलीको बिचमा सेवारत प्रभुका दास गङ्गा प्रसाद आचार्य हुनुहुन्छ। उहाँ यो उदयपुर ठोक्सिला रामपुरको जन्मेर पनि अहिले प्रभुको काम गर्नको लागि संसारभरिका नेपाली भाषी बिच एकदमै चर्चित हुनुहुन्छ। उहाँ आज मरियम दिदीको घरमा आउनुभएको रहेछ र उहाँलाई हामी जयमसीह टिभीले आज सुनसरीको बाङ्गे चोकमा मरियम दिदी जहाँ बस्नुहुन्छ त्यही भेटेका छौँ र उहाँले प्रभुलाई कसरी पाउनुभएको रहेछ भन्ने बारेमा हामी विशेष रोचक कुराकानी गर्न गइरहेका छौँ। सर, जय मसीह।
जय मसीह।
तपाईँको परिचय बताइदिनुहोस् न।
मेरो नाम गङ्गा प्रसाद आचार्य हो। मेरो जन्म उदयपुरको रामपुर ठोक्सिला वार्ड नम्बर 7 कटारीको ठाउँमा जन्मिएको हो म। अनि मैले चाहिँ अब प्रभुलाई पाएको भन्नुपर्दा चाहिँ म एउटा जुन मैले जुन ठाउँबाट जन्मेँ, मेरो पिता पुर्खा बाउबाजे मेरो घरमा कसैलाई पनि थाहा छैन। मलाई चाहिँ एउटा विदेशबाट भनौँ न, एउटा इन्डियैबाट मैले प्रभुलाई पाएँ। अनि त्यहाँदेखि आजसम्म तपाईँहरू जयमसीह टिभी आज यो टिम पनि प्रभुको एउटा दयाबाट अनि मरियम आमालाई चाहिँ एउटा एक हप्ताको बिचमै एक कल फोनमै हामी बोल्दाखेरि चाहिँ उहाँले एउटा यहाँ सेवाकाईको लागि बोलाउनु भयो। अहिले म इन्डियाबाट सेवा गर्छु। अनि मेरो दर्शन मेरो भिजल पनि एउटा नेपालको छ धेरै दिन। अनि मैले दुई तिनचोटि अहिले मिनिस्ट्री गर्नुलाई नेपालमा आएँ। तर म एउटा मेरो छोटो गवाई भनिदिन्छु, मलाई समय त छैन धेरै, तर जयमसीह टिम चाहिँ यति काठमाडौँबाट आउनुभएको रहेछ। किन भन्दाखेरि एउटा क्रुसको खुन र क्रुसको गवाई भन्नु नै हाम्रो आशिषित हो। जयमसीह टिभी हेरिराख्नु भएको हरेक दर्शकहरूलाई पनि आशिष, अनि जयमसीहको टिभीको पनि त्यो जुन सेवकाई छ उहाँहरूलाई पनि आशिष र मेरो पनि मिनिस्ट्रीमा आशिष हुन्छ। किनकि परमेश्वरले उहाँका सन्तान र उहाँका छोराछोरीहरूलाई आशिष दिन नि चुन्नु भएको हो स्वर्ग छोडेर आएर। अनि म सबैलाई जयमसीह भन्छु। फेरि मेरो तर्फबाट म सानो एउटा गवाई, मसँग त्यत्रो समय त छैन, सानो गवाई छ, म आज तपाईँहरूको चरणमा बाँड्छु। म एउटा बाहुनको कास्टबाट हुर्केँ। मेरो भन्छु, अरूलाई धर्मलाई म पेच पर्दिनँ, धर्म सबैको म आदर गर्छु, इज्जत गर्छु। तर मेरो व्यक्तिगतको धर्म, मैले जुन धर्ममा दबिएका थिएँ, मेरा बाबुबाजे आमाहरू जसरी हामी एउटा भजन कीर्तन राधेश्याम मन्दिर बनाएर हिँड्थ्यौँ। अनि मेरो विषयमा एउटा आँधी अनि दुःख रहेछ। तर बाइबलमा मलाई यो कुरा प्रभुले सिकाउनु भयो, तँ आमाको पेटमा आउनुभन्दा पहिल्यै मैले तँलाई पठाएको हो, तँ चाहिँ मसँग थिइस्। अनि आज चाहिँ साह्रै म हर्षित हो, एउटा सिम्पल साधारण व्यक्ति। जब वचनले भनेको छ एउटा सानो बालक भएर मेरो पास आइज, म तँलाई डोर्याउँछु। साँच्चै अब म एउटा एकदम जिरो व्यक्ति हुँ, मसँग केही थिएन। म इन्डियामा काम गर्थेँ, होटल लाइनको एउटा चाइनिजको फास्टफुडको कुक पनि थिएँ अनि मेरा होटेलहरू पनि खोलेको थिएँ। तर अचानक मेरो जीवनमा यस्तो आँधी आयो, मेरो पत्नी बिमारी भयो, एक साइड प्यारालाइस जस्तो भयो। मैले साईबाबा मन्दिर दरगाह सबै जग्गा भागेँ, सबै जग्गा हिँडेँ। अनि म एउटा थकित भइराखेको अवस्थामा एउटा व्यक्ति मेरो सामुन्ने आउनुभयो अनि उहाँले भन्नुभयो, ब्रदर तपाईँ एकचोटि चर्चमा जानु। साँच्चै नै हाम्रो प्रभु महान हुनु रहेछ। मलाई के थाहा, त्यतिखेर म रक्सी खान्थेँ, म त्यतिखेर गाँजा पिउँथेँ, म त्यतिखेर एउटा आफ्नै धर्ममा व्यस्त भएको मान्छे। अनि त्यो क्रिस्चियन भन्ने त मलाई त्यो थाहा पनि थिएन, बाइबल भन्ने त मैले त्यो देखेको पनि थिइनँ। तर म गएँ, जहाँ कि मान्छेलाई घाउ हुँदाखेरि डक्टर अनि हस्पिटल मेडिकलको याद आउँछ बिमारी हुँदाखेरि, त्यसै गरी मलाई आराम मिल्छ। मैले धेरै जग्गा गएँ, डक्टर धर्म कर्म कुदेको कुदै, दौडेको दौडे, रक्सी खाएको खाइ, पैसा कमाएको कमाइ, कमाउँदै फ्याँक्दै गरेँ। तर त्यतिखेर मेरो जीवनमा 3 सालको रोग बिमार एकैचोटि प्रार्थना गर्न एकैचोटि चर्चमा गएँ, तर कसैले प्रार्थना मागिनँ, मैले केही बुझिनँ, एउटा नाटक जस्तो लाग्यो। तर पनि मलाई प्रभुले त्यहाँ छोएर चङ्गाइदिनु भयो। त्यहाँदेखि मेरो बुढीले चाहिँ चङ्गाइ पायो। अनि आज मैले प्रभुलाई कसरी चिनेँ भन्दाखेरि चाहिँ हेर्नु, एकदम फटा थिएँ, झगडा गर्ने, मारामारी गर्ने, म आफ्नै धर्म कर्मको व्यस्त व्यक्ति। अनि म एकदम न्यामी मान्छे सोच्थेँ, म अब एकदम ठुलो हुँ, तर यो व्यर्थ रहेछ, व्यर्थ रहेछ, व्यर्थ रहेछ। किन भन्दाखेरि जब परमेश्वर यस्तो महान हुनुहुँदो रहेछ, आज मलाई चिन्ने अवसर दिनुभयो।
अनि सर तपाईँले भन्नुभयो भने हजुरको श्रीमती के बिरामी हुनुहुन्थ्यो?
उहाँ चाहिँ अब रातभरि सुत्नुहुन्न थियो, बिहान उठ्यो डक्टरकोमा रातभरि सुत्नुहुन्न थियो। अब मुसलमानका दरगाहमा लिएर गयो, निम्बु दिन्थे, यो झारो त्यो झारो फुकफाक गरो, मन्दिर लानुभयो, साई बाबा सिँढी लगे, धेरै धेरै लगे।
ए मुसलमान कहाँ लैजानुभयो, मन्दिर लैजानुभयो, धेरै ठाउँ लैजानुभयो, साई बाबा कहाँ पनि लैजानुभयो, सिद्धि साई कहाँ पनि, धेरै लगे पनि कहीँ निको भएन।
म पनि एकदम
अन्तमा जब तपाईँ चर्च जानुभयो, चर्चमा गएपछि प्रार्थना गरेपछि निको हुनुभयो।
निको हुनुभयो। एकैचोटि टेक्दा प्रार्थना पनि भएको छैन। अब त्यहाँ टेक्दा अनि त्यहाँ चाहिँ भनेको मैले भाषा त्यस्तो बुझ्ने पनि केही छैन, अब इङ्ग्लिस अनि त्यहाँनिरको उहाँको भाषा, तर चर्चमा टेकेपछि त्यो प्रभुको बोलाउ र प्रभुको छुवाई चाहिँ हामीले चिन्न
प्रार्थना चर्च जाने बित्तिकै प्रभुको उपस्थितिले नै अभिषेक ल्यायो, चङ्गाइको अभिषेक।
अभिषेक ल्यायो, चङ्गाइको अभिषेक पायौँ। तर एउटा त्यहाँ अर्थ भयो, जुन त्यत्रो दिनको दुःख र कष्ट थियो, तर त्यो दिन धेरै आराम भयो, सुत्न
भनेपछि तपाईँले राहत पाउनुभयो है सर।
राहत पायो।
अनि अब अलिकति प्रसङ्ग, तपाईँ आचार्य भनेको तपाईँ पढेर आचार्य हुनुभयो हो कि जातै आचार्य हो कि, यो बारे बताइदिनुहोस् न।
आचार्य हाम्रो आज एउटा जातै आचार्य हो, पढेर होइन, बाहुन।
ए बाहुन,
हाम्रो कास्टहरू भनौँ धर्म बाउ बाजेको चाहिँ दिक्तेल हो। दिक्तेलका आचार्य भनेपछि अहिले पूर्व अञ्चल र भोजपुर दिक्तेल सबैले चिन्नुहुन्छ।
भोजपुर दिक्तेलका,
अनि मलाई चाहिँ यो प्रभुलाई पाउने अवसर चाहिँ अब म एउटा फटा, अनि म खुदै पनि रोगी बिमारी थिएँ पुरा, मैले बिहानै उठेर खानु पर्थ्यो।
आफै पनि बिरामी।
अब धेरै रोगी बिमारी, एउटा दम जस्तो रोग बिमार, अनि घाँटीमा धेरै खोकी आउने,
ए भनेपछि हजुरको दम पनि निको भयो विश्वास गरेपछि।
विश्वास गरेको
अनि सरले भन्नुभयो भने तपाईँ एकदमै भने दारू खाने मान्छे होइन, रक्सी खाने अनि भाङ खाने मान्छे, अनि विश्वास गर्ने बित्तिकै सबै छोड्नुभयो।
रक्सी गाँजा। त्यो मैले चाहिँ कसरी भन्दाखेरि अब मलाई सिकाउने र देखाउने बाटो थिएन, तर मैले अचानक त्यो दुःखमा मैले अब उहाँबाट आएपछि चाहिँ अब यहाँ धरानमा चाहिँ विशेष गरी मैले चाहिँ छिन्ताङका देवीलाई एउटा पाठी पूजा गर्न आएको, तर होइन छिन्ताङको देवी भोजपुरमा, तर धरानमा लजमा बस्दाखेरि त्यहाँ परमेश्वरले चाहिँ हामीलाई त्यो दिन चाहिँ एउटा बदलाव जीवन ल्याउनु भयो।
धरानमा, भोजपुरमा।
हाम्रो साली छ, सालीले भन्यो त्यहाँ अङ्कलहरूसँग एकचोटि भेट्नु नि, उहाँहरूको नाता पर्ने अङ्कलहरूसँग, उहाँहरू क्रिस्चियन छ अरे भन्यो। अनि हामी उहाँ गएर फेरि वापस आयौँ, त्यही दिन गरन भन्नुभयो। त्यहीँदेखि उहाँहरूले चाहिँ विश्वासीहरूले चाहिँ प्रार्थना गरिदिनु भयो, विशेष गरी प्रार्थना गरिदिनु भयो। तर प्रभुको त्यहाँ यस्तो उपस्थिति भयो कि परमेश्वरले साँच्चै नै हामीलाई बोलाएको रहेछ अहिले उहाँको वचनले भनेपछि। अनि
अनि तपाईँले आशिष पाउनुभयो सर।
आशिष पाएँ।
अनि भनौँ न, तपाईँले जब तपाईँ त आचार्य बाहुन मान्छे विश्वास गर्नुभयो, विश्वास गरेपछि के सतावट आयो त, बाधा खेदो के भयो?
सटाउ त मैले त्यो पहिला त तपाईँलाई विश्वास कसरी भयो भने अब त्यहाँनिर मैले 32मा लिइहालेँ, बाइबल पक्रेँ। आज म्यान मेरो ठुलो जीवनमा एउटा गवाई छ होइन, त्यो चाहिँ बाइबल पक्रेँ। अब म रक्सी खाइरहेको छु, मेरो चाहिँ गन्दगी कुराहरू भित्र छ, तर मैले बाइबल पक्रेँ धर्मशास्त्र। अनि मैले बाइबललाई खोज्न थालेँ, तर मेरो बुढी भोजपुरतिर गयो, म इन्डियातिर गएँ। फेरि बोर्डरमा पिएँ मैले रक्सी। अनि फेरि 31 आयो इन्डियाको 20 दिन पछाडि 2010 डिसेम्बर 10 तारिकको 32मा। अनि 31मा चाहिँ मैले फेरि तपाईँको चाहिँ उहाँ गएर रक्सी खाएँ साथीहरूको मोलमा लागेर, ल लाग्यो।
ल ल अहिलेमा लागेर
तर त्यो दिन चाहिँ गुन्द्रीसँग परमेश्वरले उठाएर मलाई फ्याँकिदिनु भयो। आजसम्म मैले सुपारी खाएको छुइनँ,
नखाने चिज अनि तपाईँको मुखमा परेन।
परेन गन्दगी चिज भनेको। अनि अहिले त्यो रक्सी भनेपछि चाहिँ कसैले खाएको देख्यो भने पनि आफूलाई चाहिँ एउटा भित्र रुन मन लाग्छ। रक्सी खाएर बुढीलाई कुटेको देख्यो भने एउटा दया पलाउँछ।
अनि तपाईँ अहिले इन्डियामा सेवा गरिराख्नु भएको छ होइन? अनि इन्डियामा कस्तो सेवा भइरहेको छ?
हजुर म एउटा
अनि हजुरको अहिले नेपालमा पनि आउनुभयो होइन, तपाईँको जीवनबाट अहिले प्रभुले कसरी काम गरिराख्नु भएको छ त?
हजुर मेरो जीवनबाट चाहिँ अहिले इन्डियामा चाहिँ मेरो बोलाउट चाहिँ एउटा भविष्यवाणी पनि धेरै सेवकहरूले मैले नजान्दै पनि बिचबिचबाट उठाएर भन्नुभयो, तर वास्तवमा हो र चाहिँ अहिले तेस्रो चोटि हो। अनि यो मरियम दिदीसँग पनि आत्मिकमा एकै शब्दमा मिल्नु चाहिँ यो तेस्रो चोटि हो र तपाईँहरू पनि आउनु र एउटा प्रभुको उपस्थिति चाहिँ एउटा महान तरिकाको हो होइन। तर इन्डियामा चाहिँ मैले हिलिङदेखि लिएर भविष्यवाणीदेखि लिएर आत्मा छुटाउनेदेखि लिएर प्रभुले अहिले भर्खर दिएको दान वरदान अब मैले नजान्दाखेरि पनि मैले मुख खोलेर प्रार्थना गरिदिँदाखेरि मान्छेलाई चङ्गाइ हुन्थ्यो, तर अहिले चाहिँ मैले जान्दछु। अहिले चाहिँ प्रभुको
पहिले नजान्दा नजान्दा पनि तपाईँको जीवनबाट धेरै मान्छेले चङ्गाइ पाए।
धेरै धेरै मसँग भिडियो छ, रेकर्ड छ, मैले साना साना धेरै त छैन, मैले आफैले मोबाइल लेखेको। अब दुष्ट आत्माहरू नाम, अब त्यही मैले हिजो देवी काली रक्त काली बोक्सी धामीलाई पूजा गर्थेँ भने अहिले धामी देवी काली रक्त काली लागेका दुष्ट आत्माहरू रहेछन् बाइबलले भनेअनुसार मैले ग्यारेन्टी भनिदिन्छु। अनि विश्वले पनि थाहा पाओस् कि आज त्यो मेरो छायाबाट निक्लेर जान्छ, नाम बोलेर जान्छ, म आउँदिनँ।
तपाईँले प्रार्थना गर्ने बित्तिकै दुष्ट आत्मा भाग्छ।
प्रार्थना पनि गर्नु पर्दैन, प्रार्थना भागिहाल्छ, मुख खोल्ने बित्तिकै भाग्छ। म यो हो, म यसरी आएको भनेर मैले स्पष्ट बोलेको पनि छ, दर्शनमा पनि आएर मसँग टक्चर गरेको छ। तर परमेश्वरको शक्ति र सामर्थ्य महान रहेछ।
परमेश्वरको अभिषेक अहिले तपाईँमाथि आयो होइन?
आयो आयो।
अनि सर अब भनौँ न, अहिले कति मान्छेहरू डक्टरले माया मारेर बसेका छन्, कतिजना यस्तै दुष्ट आत्मा भूतात्माबाट पेलेर होइन कति ठाउँमा दुःख दुःख पाइरहेका छन्। यस्ता मानिसहरूलाई अब कसरी निको पार्न सकिन्छ त?
परमेश्वरको एउटा एकदम बलवान र शक्तिशाली एउटा सामर्थ्य रहेछ। जस्तै तपाईँले एउटा सेना चाहिँ जस्तै युद्धमा लड्छ भने मिसिन गन चाहिँ गतिलो बनाएर बोक्छ, तर त्यो भित्र गोली छैन भने कामै छैन, दुष्ट मर्दैन भने जस्तो परमेश्वरलाई बोकेर हिँड्ने मान्छेहरूले र क्रुस बोकेर हिँड्ने मान्छेले शब्दमा सामर्थ्य रहेछ। दुष्ट आत्माहरू त भन्नु न, क्यान्सरको मान्छे मरेको, अब म बम्बईमा थिएँ, अहिले मसँग त्यो पनि भिडियो छ। अनि तपाईँहरूलाई प्रकट पनि म गर्ने, काठमाडौँमा दबाई गर्ने 1.5 सालको बेडमा सुतेको मान्छे, किडनी नभएको, एकदम मरेको अवस्थामा नसुत्ने, रातभरि बुढीले बिचरा खुट्टा मारिदिँदो रहेछ, रातभरि मारिदिँदो रहेछ। तर त्यही दिन उसले एउटा सालीले चाहिँ नम्बर दियो अनि मैले फोन गरिदिएको, त्यही दिन परमेश्वरले दुईचोटि फ्याँकिदिनु भयो, दुईचोटि गिर्यो, अहिले हिँड्छ, खान्छ, बोल्छ। किडनी अनि मैले चाहिँ प्रभुलाई भने किडनी दिनुहुन्छ, हाम्रो प्रभु महान हुनुहुन्छ, तिमीहरूले विश्वास गर्दा भने अहिले चाहिँ विश्वास गरेर अस्ति भर्खर 32 लिएर
अब अलिकति तपाईँलाई परमेश्वरले के के दान वरदान, एउटा त निको पार्ने वरदान रहेछ, अरू के के दान वरदान दिनुभएको छ सर?
मलाई चाहिँ भनौँ न झुटा शिक्षाहरूबाट, मतलब यो सेवकले यति सेवा गर्दैछ, योसँग यति आशिष छ भनेर हल्का छुट्याउने पनि छ।
ए, आत्मा चिन्ने वरदान,
अनि आत्मचिन्ह अनि भविष्यवाणीको पनि दान वरदान छ, मसँग भिडियो छ।
हजुर, भविष्यवाणी पनि गर्नुहुन्छ हजुरले।
अनि पावल र पत्रुसद्वारा त प्रभुले धेरै बोल्नुभयो। एउटा बाइबलमा हेर्ने अनि 12 चेलामा एउटा पत्रुस भनेको एकदम गडबडे, म पनि त्यस्तै गडबडे एउटा सिम्पल साधारण मान्छे, तर पावलद्वारा चाहिँ प्रभुले बोल्नुभयो। अनि यो दान वरदान छ, मेरो हात जुन बच्चाहरूमा राखिदियो भने पनि भविष्यवाणी गर्छन्, अन्य भाषा
त्यो बच्चाहरू तपाईँले प्रार्थना गरिदियो भने तिनीहरू अगमवाणी गर्ने, भविष्यवाणी गर्ने अनि अन्य भाषा बोलिहाल्छन्,
गर्छन्, अन्य भाषा बोल्छन्। कति मतलब रोकिएको दान वरदान पनि खुलेको छ, खुले अहिले
खोल्ने वरदान छ तपाईँमा।
वरदान छ। यी पनि अहिले मरियम दिदीले पनि थाहा पाइसक्नुभयो, अब विश्वले हेरिराख्नुभएको छ मरियम दिदीको र मेरो चाहिँ एउटा भिडियो। यहाँ पास्टरहरूले हो अथवा मण्डली कसरी चलेको, तर त्यो दान वरदानलाई चाहिँ मान्नुहुन्न कि मान्नुहुन्छ। तर अस्ति एउटा बच्चालाई हातमा राखेपछि ऊ 2 घन्टा जति 1 घन्टा जति चाहिँ रुयो, उसलाई चाहिँ परमेश्वरको उपस्थिति आयो। अनि उसको बुहारीलाई पनि परमेश्वरले छुएर चाहिँ एउटा चङ्गाइ दिनुभयो अनि दान वरदान खोलिदिनु भयो र भविष्यवाणी भयो कि कसैले पनि विश्व मण्डलीहरूले प्रभुको दान वरदानलाई चाहिँ नरोकिदिनु, अझै माग्नु उहाँको उपस्थितिलाई भन्छु म।
अब अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका संसारभरि लाखौँ दर्शक छन् होइन, अनि तपाईँले प्रभुमा पाएको आशिषलाई कसरी व्यक्त गर्न सक्नुहुन्छ?
हजुर हजुर, म चाहिँ यही भन्छु, धर्म छैन, जात छैन, मनुष्य हामी दुईवटा हौँ, एउटा छोरी मान्छे एउटा छोरा मान्छे। यो दुनियाँमा धर्म र जात खोज्यो भने त्यही मान्छे एउटा बौला कुकुर जस्तो पागल हुन्छ। तर उद्धार र मुक्ति यीशुमा छ, यीशु क्रिस्चियन धर्म होइन। म चाहिँ यो स्पष्ट भनिदिन्छु, किन भन्दा म एउटा सिम्पल साधारण मान्छे, किनकि मैले कसैलाई सिकाएर मैले आफ्नो धर्म बेचेको होइन। किनकि जुन दिन मलाई घाउ पर्यो त्यो दिन मैले मलम खोजेँ, तर असल मलम चाहिँ यीशु मसीहलाई पाएँ। अनि मैले फेरि यो के हो भनेर खोज्दाखेरि मैले परमेश्वरको पुरा उपस्थितिलाई जाने। अनि म आज विश्व मण्डली हरेक भाषा भाषीहरू हरेक ठाउँमा बस्नुभएको दाजुभाइ नेपालीहरूलाई म यही भन्छु, परमेश्वरतिर फर्किनुहोस्, तपाईँहरूलाई परमेश्वरले अवश्य डोर्याउनुहुन्छ। किनकि म यो पनि भन्छु, आज जयमसी टिभीबाट म एउटा इन्डियाको ठाउँमा छु, मसँग बच्चा छ, पढ्छ, सानो बच्चा छ, अहिले 1मा गएको छ, मेरो पत्नी म। तर मैले काम गर्न पुरा छोडेको 3 साल भयो, फुल टाइम मिनिस्ट्री गर्छु। जस्तो मैले एउटा चाहिँ स्वर्गबाट यीशु मसीह आउनुभयो अनि नाङ्गै झार एउटा लौरो र एउटा वस्त्र लगाएर प्रचार गर्नुभयो, त्यसै गरी मैले अहिले प्रचार गर्दैछु। अनि मेरो बोलाउट चाहिँ परमेश्वर हो, जहाँ जहाँ पुऱ्याउनुहुन्छ। अनि मलाई चाहिँ म भित्रबाट भविष्यवाणी गर्ने होइन, म जहाँ खडा हुन्छु त्यो दान वरदान दुष्ट आत्मा छुटाउनेदेखि लिएर 9 दानभित्रको हरेक दान वरदान प्रभुले चलाइराख्नु भएको छ। कसलाई कस्तो चाहिन्छ, कसलाई कुन मण्डलीमा कुन आवश्यक छ। अनि आज मलाई यो दान वरदान छ, जस्तै व्यभिचारहरू, दुःखमा तकलिफमा, रोग बिमारमा फँसेकाहरूलाई निकाल्ने, जस्तै पाउलको जस्तो पनि परमेश्वरले मलाई देखाउनुहुन्छ। प्रार्थना गरिदिएपछि तिनीहरूले आज पूर्वमा पनि धेरै मण्डलीहरूले चाहिँ र भनौँ न बाइबल क्लास पढेर ब्याकसट भएर रक्सी खाएर बुढाबुढी झगडा गर्नेहरू पनि अहिले परमेश्वरमा आएर फेरि परमेश्वरको आराधना गर्दैछन्। अनि यसमा चाहिँ म धन्यवाद दिन्छु कि मेरो प्रभु महान हुनुहुन्छ। मैले त्यो देखेर अझै म पनि आफू सुध्रिने र बढ्ने मौका पाएँ। अनि हजुरहरू सबैले देख्ने हुने जय मसीह टिभीलाई चाहिँ म फेरि पनि जय मसीह भन्छु सबै दर्शकहरूलाई। अनि प्रभुको उपस्थितिलाई जान्नुहोस्, परमेश्वरलाई खोज्नुहोस्, मनुष्यलाई र दुनियाँको धन सम्पत्ति पछाडि नपर्नुहोस्, किनकि मलाई यो परमेश्वरले यही दान वरदान दिनुभएको छ। र म पनि आज मेरो नाममा यो पृथ्वीमा यति पनि जग्गा, मेरो नाममा धन सम्पत्ति छैन, तर मेरो धन सम्पत्ति चाहिँ प्रभु यीशु मसीह हुनुहुन्छ।
हुन्छ, तपाईँको एकदमै आशिषपूर्ण जीवन गएको लागि प्रभुले तपाईँलाई आशिष दिनुभएको होस् र हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। जय मसीह।
जय मसीह।